हामी असफल भएको चाहनुहुन्न। उहाँ चाहिँ जहिले पनि आफू जस्तै भएको चाहनुहुन्छ। परमेश्वरले तपाईँ मेरो निम्ति अनि तपाईँ मेरो निम्ति उहाँ चाहिँ आएर क्रुसमा टाँगिनुभयो। क्रुसमा टाँगिनु मात्रै भएन, उहाँ हाम्रो निम्ति बलिदान हुनुभयो। रगत बगाउनु, यति थोपा थोपा रोपा रगत पनि उहाँले आफ्नो निम्ति राख्नु भएन, त्यो सबै तपाईँ र मेरो निम्ति राख्नुभयो। त्यो सबै तपाईँ र मेरो मायाको कारणले, तपाईँ र मेरो अनि प्रेमको कारणले गर्दाखेरि उहाँले आफ्नो शरीर अर्पण गर्नुभयो, क्रुसमा टाँगिनुभयो र उहाँले चाहिँ आफैलाई नै फेल गराइकन अनि उहाँलाई ठुलो कुरा नसम्झिकन तपाईँ र मेरो निम्ति जीवनदान गर्नुभयो, ताकि त्यो जीवनदानलाई तपाईँले मैले चाहिँ एउटा अनि असल कुराको रूपमा पाएका छौँ। किनभने उहाँले हामीलाई अनि त्योबाट मुक्त होस् भन्ने कुराबाट अनि परमेश्वरले हामीलाई ल्याउनु भएको हो। अनि परमेश्वर भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक कोहीद्वारा पनि परमेश्वर कहाँ जान सक्दैन भनेर भन्नुहुन्छ। अनि परमप्रभु तपाईँ मेरो किल्ला हुनुहुन्छ, मेरो भरोसा हुनुहुन्छ। तपाईँ चाहे तपाईँ र म पानी मुनि किन नहोस्, चाहे आकाशमा किन नहोस्, चाहे भिडभाडमा किन नहोस्, तपाईँ मेरो साथमा परमेश्वर सदाबार हुनुहुन्छ। तपाईँ मलाई परमेश्वर कहिले पनि लडेको चाहनुहुन्न र परमेश्वर निराश भएको पनि चाहनुहुन्न। परमेश्वरले तपाईँले मलाई जहिले पनि दया कृपा गरिराख्नुहुन्छ। अनि परमेश्वर चाहिँ तपाईँ मेरो निम्ति भरोसा गर्ने योग्यका परमेश्वर हुनुहुन्छ। परमप्रभुले तपाईँ हामीलाई जहिले पनि अनि उहाँले हामीलाई निरन्तर नियन्त्रण गरिराखेको हुन्छ। अनि यसै भएको कारणले तपाईँ म यो भिडियो हेर्नुहुनेहरूलाई सबैलाई के सन्देश भन्न चाहन्छु भने, तपाईँले मैले पनि हाम्रो जीवनमा हुनुपर्ने कुराहरू र पाउनुपर्ने कुराहरू र गर्नुपर्ने कुराहरू अनि परमेश्वरलाई आदर दिनुपर्ने कुराहरू होस्, अर्थात् हामी हाम्रो समाजमा पनि हामी एकअर्कामा छिमेकीले जस्तो चाहन्छ त्यस्तै गर भन्छन् र छिमेकीले रक्सी खाँदै हिँड्छन् भने रक्सी खाएर हिँड्न भन्नु चाहिँ होइन। र छिमेकीले अनि असल कुरा चाहेको हुन्छ, हामीले पनि असल कुरामा जिउनुपर्ने कुरा हुन्छ। अनि छिमेकीको एउटा अभय र गभाइ र असल कुराको लागि हामी खडा भएर जिउनुपर्ने कुराहरू हुन्छ। अनि परमेश्वरले जहिले पनि आह्वान गर्नुहुन्छ, बोलाउनुहुन्छ। परमेश्वरले तपाईँ मलाई चाहिँ जहिले जहिले पनि आफ्नो अनि कृपामा राख्न चाहनुहुन्छ। परमेश्वर तपाईँ मेरो निम्ति तडपिराख्नुहुन्छ। परमेश्वर तपाईँ मेरो निम्ति अनि सदाभर तपाईँले मलाई आशिष दिनको निम्ति, सुरक्षा दिनको निम्ति अनि तत्पर बसिराख्नुहुन्छ। उहाँले तपाईँ मेरो निम्ति यति धेरै प्रेम गर्नुहुन्छ कि तपाईँ मेरो शब्दले गनेर सक्दैन, तपाईँ मेरो शब्दले बयान गरेर सक्दैन। यति धेरै परमेश्वरको प्रेम हामीमा भएकोले गर्दाखेरि अनि जस्तो परमेश्वर हुनुहुन्छ हामी त्यस्तै अनि उहाँ जस्तै हुन सिकौँ। र अनि यो भिडियो सुन्नुहुने चाहे जसै जहाँ देश विदेश नेपाल देश होस्, हाम्रो मलेसिया होस्, हङकङ, युरोप, जहाँ जुन देशबाट हेरिराख्नु भएको छ, तपाईँ कसैलाई यो कुराहरूले उत्साह भएको छ भने धन्यवाद छ, उत्साह भएको छैन भने तपाईँले अनि यो कुराहरूबाट केही कुराहरू जान्न सक्नुहुन्छ। अनि यो कुरामा छोटो कुरा, सानो कुरा तपाईँहरूमा बिन्ती बिसाउँदै बिदा हुन चाहन्छु। हस्त सबैलाई जय मसीह।